मैले यो प्रेस विज्ञप्ति सरस्वती वाचन गर्न लागिरहेको छु। म सबैभन्दा पहिला यो विज्ञप्ति नै वाचन गर्दैछु। प्रेस विज्ञप्ति। सम्पदा र संस्कृति संरक्षणको आन्दोलनमा भिजिलान्ते प्रयोगको भर्त्सना। विगत 6 वर्षदेखि निरन्तर चलिरहेको आस्था स्थल धार्मिक र मुन्दुमी भूमि मुक्कुमलुङ पाथिभरामा प्रकृति र पर्यावरण बचाउन प्रतिरोध भइरहेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। त्यसै क्रममा फागुन 6, 7 र 8 गते भएको शान्तिपूर्ण पदयात्रा र क्षमा याचना अनुष्ठानको आयोजना गरिएको थियो। पवित्र भूमि मुक्कुमलुङ पाथिभरामा केबल कार निर्माणको क्रममा भएको प्रकृति माथिको दोहन उत्कर्षमा पुगेको छ। वैशाख 31 गते, माघ 30 गते र फागुन 3 गते रुख काटिँदा विभिन्न चराचुरुङ्गी, डाँफे लगायत जीवजन्तु, रेड पान्डा र विभिन्न किरा फट्याङ्ग्राहरूले वासस्थान गुमाउनुका साथै ज्यान गुमाएका र घाइते भएकाहरूका निम्ति प्रकृति, पाथिभरा र युमासँग क्षमा माग्दै मुन्धुम अनुसार क्षमा याचना अनुष्ठान सम्पन्न गरिएको थियो। क्षमा याचना अनुष्ठान ठुलो फेदी नजिकै रहेको हाकपारा थान कान्छी थानमा गरिएको थियो। हाकपाराको ओढारमा रहेको कान्छी थानबाट जीवनको प्रतीक धागो टाङ्दै मुक्कुमलुङको शिरसम्म पुर्याइएको थियो। त्यस सम्बन्धी समाचार सम्प्रेषण गर्न काफ्लेपाटीमा पुगेका सञ्चारकर्मीहरूमाथि आज बिहान 9:15 बजे भौतिक आक्रमण भएको छ। तिनका क्यामेरा खोसिएको छ, अपहरण गर्ने दुस्साहस गरिएको छ। यो काम केबल कार निर्माणको ठेक्का पाएका निर्माण व्यवसायी इन्द्र केदेम र उनको हतियारधारी सहयोगीहरूबाट भएको छ। यस घटनाले हामीलाई अत्यन्त दुखित बनाएको छ। सञ्चारकर्मीमाथि दलबलसहित भएको आक्रमणको हामी घोर निन्दा र भर्त्सना गर्दछौँ। हामीले सङ्कलन गरेको सूचना अनुसार महाकुलुङ मिडियाका क्यामेरा पर्सन रेगन राई र गोल्डन टिभीका सम्पादक अनुप योङयाङ लिम्बूलाई इन्द्र केदेम र उनका सहयोगीहरूले प्रहरीकै सामु कुटपिट गर्नुका साथै उनीहरूको क्यामेरा खोसेर लगेका छन्। अपहरण गरेर लैजान खोजिएका अनुप योङयाङलाई प्रहरीले छुट्याएर आफ्नो सुरक्षामा राखिरहेका छन्। प्रत्यक्षदर्शी तमोर टेलिभिजनका सम्पादक तथा नेपाली समाचारका संवाददाता निश्चल चेम्जोङका अनुसार 4जना सञ्चारकर्मी एकै ठाउँमा दुई पक्षबीच भएको द्वन्द्व खिचिरहेको बेला एक्कासी आइपुगेका इन्द्र केदेम सहितका उनका सहयोगीहरूले तपाईँहरू को हो भनेर सोधपुछ गरेका थिए। हामी सञ्चारकर्मी हौँ भनेपछि हामीसँग हिँड्नुहोस् भनेर एक्कासी क्यामेरा खोसेका थिए। क्यामेरा खोसखास, खोसाखोस र घम्साघम्सी हुँदा नमस्ते टाइम्सका प्रदीप लिम्बूको क्यामेराको बेल्ट चुँडिएको छ भने प्रेस लेखिएको ज्याकेट पनि त्यसै गरी ज्याकेट पनि च्यातिएको छ। 3जना सञ्चारकर्मीहरू भने भाग्न सफल भएका थिए। त्यसै गरी तिनजुरे मिडियाका खेम देवान, इटरी अनलाइनका विक्रम लिम्बू, मानुसी मिडियाका चन्द्रमान राई र माङ्गेना मिडियाका रिजन सिंह ठकुरी र दिलकुमार लावतीमाथि पनि गाली गलौज साथै धम्की दिइएको छ। शान्तिपूर्ण आन्दोलनको समाचार सम्प्रेषणका लागि गएका सञ्चारकर्मी र पत्रकारहरूमाथि भएको आक्रमणको घोर विरोध गर्दै कुटपिटमा संलग्नहरूलाई कारवाही गर्न जोरदार माग गर्दछौँ। ताप्लेजुङ स्थित सानो फेदीमा अहिले पनि तनावग्रस्त अवस्थामा छ। आतङ्कको माहौल छ। नो केबल कार पक्ष र केबल कार पक्षबीच वाद विवाद चर्किरहेको अवस्था छ।
नो केबल कारको समर्थनमा भएको शान्तिपूर्ण पदयात्रा र क्षमायाचना अनुष्ठान सम्पन्न भएको भोलिपल्ट एक व्यापारीको लगानी सुरक्षाका लागि खुल्लमखुल्ला भौतिक आक्रमण भएको छ। ठेकेदार इन्द्र केदेम लगायतका व्यक्तिहरू खुल्लमखुल्ला खुकुरीसहित हिँडिरहेका छन्। स्थलगत समाचार सम्प्रेषण गर्न पुगेका सञ्चारकर्मीहरूको सुरक्षाको लागि नेपाल पत्रकार महासङ्घ, आदिवासी जनजाति पत्रकार महासङ्घ, सञ्चारकर्मी, नागरिक समाज र मानव अधिकार कर्मीहरू समक्ष उनीहरूको सुरक्षाको प्रत्याभूतिका साथै निर्बाध रूपमा समाचार सङ्कलन गर्ने वातावरण निर्माण गरिदिन जोरदार माग गर्दछौँ। साथै हामी मुक्कुमलुङ तान्से चुम्बो र मुक्कुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समिति आक्रमणकारीलाई तत्काल कारबाहीको लागि सरकारसँग जोड माग गर्दछौँ। अभियन्ता सरु सिंह, मुक्कुमलुङ तान्से चुम्बो र मुक्कुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समिति। धन्यवाद।